नमस्कार साथीहरु, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा तपाई चाहिँ सिटिजन बैंक इन्टरनेसनल लिमिटेड अर्थात् सिटिजन ब्याङ्कको तपाई सेयर होल्डर हुनुहुन्छ हैन, अर्थात् तपाई सेयर होल्डर बन्ने सोचमा हुनुहुन्छ भने तपाईहरुलाई एकदमै गुड न्युज छ हैन। सिटिजन ब्याङ्कले तपाईलाई थम्बनेलमा देखाए जस्तै यो सिटिजन ब्याङ्कले तपाईहरुलाई चाहिँ लाभांश लिनको लागि चाहिँ आग्रह गरेको छ हैन। यो कम्पनीले विगत 5 वर्षको डिभिडेन्ड चाहिँ लिन भनेर अनुरोध गरेको छ हैन। यसको नोटिसमा के के लेखिएको छ र यसको चाहिँ हामीले कसरी क्यालकुलेट गर्न सक्छौँ, हामीसँग जस्तै मानव 100 किता सेयर छ भने हामीले चाहिँ कति अहिले चाहिँ नगद डिभिडेन्ड प्राप्त गर्न सक्छौँ, यो कम्पनीले डिभिडेन्ड जुन घोषणा गरेको थियो त्यसलाई चाहिँ हामी कसरी प्राप्त गर्न सक्छौँ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब पहिलो कुरो त हामी हेर्छौँ, यहाँ एउटा नोटिस छ है, सिटिजन क्यापिटल लिमिटेडको एउटा नोटिस छ। नोटिसै पहिला सर पढेर हेर्दाखेरि नोटिसमा के लेखिएको छ भनेर यहाँ सिटिजन बैंक इन्टरनेसनल लिमिटेड आर्थिक वर्ष 2074-75 को नगद लाभांश लिन बाँकी चाहिँ सेयरधनी महानुभावहरूलाई अत्यन्त जरुरी सूचना भनेर चाहिँ नोटिस जारी गरिदियो। नोटिसमा लेखिएको छ, नेपाल सरकार उद्योग मन्त्रालय कम्पनी रजिस्ट्रारको कार्यालय मिति 2073 8 महिना 2 गतेमा प्रकाशित सार्वजनिक सूचना बमोजिम कम्पनी ऐन 2063 को दफा 183 ले व्यवस्था गरे बमोजिम लगानीकर्ता संरक्षण कोषको स्थापना, व्यवस्थापन तथा सञ्चालन गर्नुको लागि लगानीकर्ता संरक्षण कोष व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2073 वितरण गर्ने विषयमा सिटिजन बैंक इन्टरनेसनल लिमिटेडको साधारण सभाले निर्णय गरेको मितिले 5 वर्षसम्म भन्छ है। अब 73मा यो स्थापना भएको रहेछ, 73देखि 5 वर्षसम्म पनि सिटिजन बैंक इन्टरनेसनल लिमिटेडको सेयरधनीले बुझी नलिएको है, अहिलेसम्म नलिएको लाभांशको कुरा गरे हो यहाँ चाहिँ हैन। आर्थिक वर्ष 2074-75 को नगद लाभांश रकम चाहिँ लगानीकर्ता संरक्षण कोषमा जम्मा गर्नुपर्ने भएको हुँदा है, अब चाहिँ यो डिभिडेन्ड लिएन भनेपछि हैन, अब 5 वर्षको त लिएन भने यो चाहिँ जे होस् अब यो लगानी संरक्षण कोषमा चाहिँ जम्मा हुन्छ यो पैसा हैन। अब कम्पनी ऐन 2063 को दफा 182 को उपदफा 10 तथा लगानीकर्ता संरक्षण कोष व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2073 को दफा 5 को उपदफा 3 तथा दफा 7 को उपदफा 2 समेतको प्रयोजनार्थ यो सूचना प्रकाशित गरिएको छ भन्छ। अत यो सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र सिटिजन बैंक इन्टरनेसनल लिमिटेडको share registrar Citizen Capital Limited Batule घर दिल्ली बजार काठमाडौँमा आवश्यक कागजात तथा विवरणहरू सहित सम्पर्क गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ भन्छ है। अन्यथा उक्त अवधि पश्चात लिन बाँकी नगद लाभांश लगानीकर्ता संरक्षण कोषमा जम्मा गरिने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराउँदछौँ भन्छ। अब यो तपाईँले यो वर्ष लिएन भनेपछि 74-75 लाभांश लिनु भएन भने यो चाहिँ लगानी संरक्षण कोषमा चाहिँ जम्मा हुन्छ, त्यसपछि तपाईँले लिन पाउनुहुन्न है। अब यसैको मुनि पुनः सो भनेर एउटा चाहिँ नोट जस्तो लेखेको छ, हालसम्म पनि सेयर अभौतिकीकरण गर्न बाँकी रहनुभएका सेयरधनीहरूले सेयर अभौतिकीकरण गराउनु हुन तथा हितग्राही खातामा बैंक खाता नम्बर अद्यावधि नभएका सेयरधनीहरूलाई चाहिँ आफ्नो हितग्राही खाता नम्बर अर्थात् BUID नम्बरमा चाहिँ बैंक खाताको विवरण अद्यावधि गराउनु हुन समेत अनुरोध भनेको छ। अब यो सेयर अभौतिकरण भनेको तपाईँले चाहिँ पहिला पहिला के हुन्थ्यो भने त्यो प्रमाणपत्रको आधारमा सेयर किनबेच हुन्थ्यो होइन। अब तपाईँसँग प्रमाणपत्र छ भने चाहिँ यसलाई चाहिँ तुरुन्तै डिमेटमा ल्याइहाल्नुहोस् होइन। तपाईँले डिमेट अकाउन्ट खोल्नु भएको छैन भने डिमेट अकाउन्ट खोलिहाल्नुहोस्। अनि तपाईँले यो डिमेट अकाउन्टमा अहिलेसम्म बैङ्कको एकाउन्ट लिङ्क गर्नु भएको छैन भने पनि त्यो पनि गरिहाल्नुहोस् है। अब यो डिभिडेन्ड नगद डिभिडेन्ड प्राप्त गर्नुको लागि नगद हातमा दिने त होइन होइन। जुन यो तपाईँको डिमेटमा छ, डिमेटमा लिङ्क भएको ब्याङ्क एकाउन्ट जुन हुन्छ त्यसैमा चाहिँ यो पैसा पठाउने हो होइन। त्यसका लागि तपाईँले त्यो पनि गराइहाल्नुहोस् होइन। त्यसपछि चाहिँ यो अब अहिलेसम्म तपाईँ प्रमाणपत्रै समातेर बस्नु भएको छ भने यसलाई चाहिँ तुरुन्तै गएर अहिले चाहिँ यो डिमेटमा कन्भर्ट गरिहाल्नुहोस् है। नगद यो चाहिँ अब डिजिटलमा बनाइहाल्नुहोस् यसलाई तुरुन्त भनेर यहाँ नोटिस जारी गरेको छ। अब यसको सेयर रजिस्ट्रार भने सिटिजन क्यापिटल लिमिटेड हो होइन। अब तपाईँले यो कुराहरू यहाँ पनि हेर्न सक्नुहुन्छ यो ब्याङ्कमा होइन। जस्तो मानव उदाहरणको लागि भनेर पनि बनाइदिएको छु। तपाईँसँग 100 किता सिटिजन ब्याङ्कको सेयर छ होइन, जुन आर्थिक वर्ष 75-76 मा कम्पनीले 3% बोनस, हाम्रो 75-76 मा छ नि यहाँ 3% यही डिभिडेन्डको कुरा गरेको हो कि यहाँनिर है। अब 75-76 मा 3% बोनस र 12% क्यासमा टोटल त 15% डिभिडेन्ड दिएको थियो होइन। अब यो 3% बोनस तपाईँको आइसक्यो होला होइन। यो नगद डिभिडेन्ड मात्र लिन बाँकी छ कि। अब यो लिनुको लागि कुरा हो, धेरै लगानी गर्दा थाहा पनि छैन। यो नोटिस तपाईँले मैले यो भिडियोमा यो यत्रो बनाइराख्दाखेरि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने म तुरुन्तै गएर यो नगद लाभांश लिइहाल्नुहोस् है। अब मैले यसैलाई यहाँ आधार मानेर एउटा उदाहरण बनाइदिएको छु होइन। जस्तो तपाईँसँग चाहिँ 100 किता सिटिजन ब्याङ्कको सेयर छ र आर्थिक वर्ष 75-76 मा चाहिँ कम्पनीले 3% बोनस सेयर दिएको थियो हैन, 12% नगद लाभांश करसहित दिएको थियो भने यसको गणना कसरी गरिन्छ भनेर मैले यहाँ तपाईँलाई सर एउटा नमुना जस्तो बनाएर राखिदिएको छु है। पहिलो कुरा हामीले बोनस सेयरको हिसाब गरौँ है। बोनस सेयरको हिसाब कसरी गर्छ, 100 किता सेयरको 3% हो नि जम्मा बोनस भनेको घोषणा दिएको होइन। बोनसमा 3% दिएको छ भने हामीसँग 100 किता सेयर छ भने 100को 3% भने 100 इन्टु 3 भागा 100 गरेपछि जम्मा 3 किता आयो नि त हाम्रो होइन। 100को 3% भन्दा 3 किता मात्र थपियो। त्यसपछि तपाईँको कुल सेयर भनेको 100 किता हामीसँगै थियो होइन, 3 किता बोनस थपियो जम्मा कति भयो 103 किता भयो है। अब त्यसपछि नगद लाभांशको हिसाब हुन्छ यहाँ होइन। अब त्यसपछि 12% पनि नगद लाभांश घोषणा गरेको नि त होइन। अब 12% नगद लाभांश भनेको चाहिँ प्रति कितामा चाहिँ सेयर मूल्य भनेको 12% हो है। नेपालमा चाहिँ सेयरको अङ्कित मूल्य भनेको 100 रुपियाँ हुन्छ। फेस भ्यालु भनेको प्रत्येक कम्पनीको 100 रुपियाँ नै मानिन्छ, कुनै कुनै कम्पनीको अन्य होला तर धेरै कम्पनीको अधिकांश कम्पनीको 100 रुपियाँ नै मानिन्छ है। त्यसैले चाहिँ प्रति कितामा नगद लाभांश भनेको यहाँ यसरी हामी हिसाब गरौँ। अब नगदको भनेको यहाँ छ नि त तपाईँसँग 100 किता छ होइन, यहाँ 100 कितामा चाहिँ हामीले 12% हामीले त्यो पनि डिभिडेन्ड पाउने हो है। 12% भनेको चाहिँ 100 इन्टु 12 भागा 100 भनेपछि एक कितामा 12 रुपियाँ पायौँ होइन। अब भनेपछि हामीसँग त्यो 3 किताको मतलब छैन, अहिले हाम्रो 3 किताको हिसाब किताब भइसकेको छ होइन, त्यो बोनसमा आउने हो, त्यो पछि जोडिन्छ, अहिले चाहिँ जोडिँदैन। हामीसँग जो 100 छ 100को 12 भनेपछि 1200 रुपियाँ पाउने भयो हामीले होइन, 1200 रुपियाँ हामीले नगद पाउने भयो नि त। त्यसमा चाहिँ हामीले कर पनि तिर्नुपर्ने छ है। कर तिर्नलाई चाहिँ अब यहाँ करको हिसाब गर्नु पऱ्यो पहिला है। अब बोनस सेयरमा दिएको वर्ष चाहिँ नगद लाभांश कर लाग्छ भनेको छ। यदि तपाईँको सेयर डिमेटमा छ र कर कट्टी भइसकेको छैन भने 5% कर लाग्ने हो। हाम्रो जो 1200 यो आएको छ नि होइन, जो 100 कितामा हामीले पाउने भने 1200 हो, 1200को पनि 5% हामीले कर तिर्नु पऱ्यो होइन। 1200 इन्टु 5 भागा 100 गरेपछि चाहिँ 60 रुपियाँ हाम्रो यो कर पनि भयो होइन। हामीले पाउने 1200, 1200मा हामीले तिर्नुपर्ने कर भने 60 रुपियाँ भयो होइन। अब अन्तिम प्राप्त रकम भनेको कम्पनीले दिने कुल नगद लाभांशबाट कर कटौती गरेपछि तपाईँले पाउने रकम भनेको 1200 माइनस 60 गरेपछि 1140 रुपियाँ तपाईँ यहाँबाट मजाले पाउनुहुन्छ होइन। तपाईँ यदि 100 किता सेयर थियो भने है। अब निष्कर्षमा हेरौँ, यदि तपाईँले चाहिँ 100 किता सिटिजन ब्याङ्कको सेयर होल्ड गर्नुभएको थियो भने 3 किता तपाईँले त्यहाँ बोनस बाबत सेयर थपिने भयो तपाईँको होइन। अब त्यसपछि 1140 रुपियाँ भनेको नगद लाभांश तपाईँले प्राप्त गर्नुहुन्छ, 75-76 हिसाब भयो है। अब कुनै कम्पनीले नगद मात्रै लाभांश दिएको खण्डमा सरकारले चाहिँ कर अर्थात् ट्याक्स लगाउँछ। नेपालमा नगद लाभांशमा 5% कर लाग्छ, जुन कम्पनीले चाहिँ लाभांश वितरण गर्दा नै काटेर बुझाउने व्यवस्था छ। अब कर कसरी तिर्ने भनेर यहाँ तपाईँले यहाँ दिँदैछ। व्यक्तिगत लगानीकर्ताको हकमा चाहिँ तपाईँले पाउने नगद लाभांशमा 5% कर कटौती गरेर चाहिँ मात्र बाँकी रकम चाहिँ डिमेट खातामा जम्मा गरिन्छ होइन। मानौ तपाईँलाई उदाहरणको लागि यदि तपाईँलाई चाहिँ 1000 रुपियाँ नगद लाभांश पर्न आयो भने अब 1000को 5% भन्दा 50 रुपियाँ हो नि त होइन, 50 रुपियाँ भने कर भयो कि। अब तपाईँको जो यो 1000 थियो नि, यदि तपाईँ त्यसपछि तपाईँको खातामा जम्मा हुने भनेको जुन यहाँ छ नि, यहाँ 1000 भनेको छ नि हामीले त, अब हामीलाई जो 1000 रुपियाँ यो पऱ्यो भने 1000मा चाहिँ हामीले एक त कर थियो नि त, हाम्रो कर कति तिर्नुपर्छ भनेर हामीले कुरा गरेका थियौँ नि त होइन। अब यो 1000 माइनस 50 गर्दा 950 रुपियाँ हाम्रो करको भयो है। संस्था लगानीकर्ताको हकमा चाहिँ यदि लाभांश कुनै कम्पनी, सहकारी, म्युचुअल फन्ड जस्ता संस्थाले चाहिँ पाउँछ भने तिनीहरूलाई चाहिँ फरक फरक कर लागू पनि हुनसक्छ। कुनै अवस्थामा कर लाग्दैन भन्ने पनि हुन्छ यहाँ होइन। यदि तपाईँको सेयर चाहिँ न्यूनतम आयकर दायरा भित्र पर्छ भने चाहिँ आयकर बुझाउन नपर्न पनि सक्छ होइन। तर सामान्यतः नगद लाभांशमा चाहिँ 5% कर भनेको अनिवार्य रूपमा तिर्नुपर्ने हुन्छ है। अब तपाईँलाई म एउटा अर्को उदाहरण दिन्छु। जस्तै कुनै कम्पनीले 5% बोनस होइन र 15% नगद लाभांश घोषणा गरेको खण्डमा चाहिँ हामीले बोनसको कर र नगद लाभांशको कर कसरी तिर्ने व्यवस्था छ उदाहरणसहित तपाईँलाई म यहाँ बताउँछु है। अब नेपालमा कुनै कम्पनीले बोनस सेयर र नगद लाभांश दुवै घोषणा गर्दा ती लाभांशमा अलग अलग कर तिर्ने व्यवस्था हुन्छ होइन। अब त्यसलाई चाहिँ हामी उदाहरणसहित बुझौँ है त। अब उदाहरण नम्बर 1 मा जाउँ हामी। मानौ तपाईँसँग 100 किता सेयर छ र कम्पनीले 5% बोनस सेयर घोषणा गर्यो र 15% नगद लाभांश घोषणा गर्यो भने अब करको हिसाब यसरी गरिन्छ है। अब बोनस सेयरमा लाग्ने कर भनेको नेपालमा बोनस सेयरमा कर तिर्नुपर्छ। अब बोनस सेयरमा लाग्ने कर भने नगद लाभांशमा बुझाउनुपर्छ, जुन बोनस सेयरको चाहिँ मूल्यको 5% हुन आउँछ है। अब बोनस सेयरको हिसाब गर्ने हो भने बोनस सेयरको हिसाब भनेको जस्तो तपाईँसँग 100 किता तपाईँसँग सेयर भयो होइन, इन्टु 5% भनेको 5 भागा 100 गरेपछि 5 किता बोनस थपियो नि त। 100 किताको 5% भनेको 5 किता थपियो नयाँ किता होइन। अब बोनस सेयरको करको हिसाब गर्ने भने बोनस सेयरको मूल्य प्रति किता भनेको 100 रुपियाँ नै मानिन्छ। यिनीहरूको फेस भ्यालु भनेको प्रत्येकको 100 रुपियाँ नै मानिन्छ। त्यसैले 5 इन्टु 100 गर्यो हामीले, त्यो हाम्रो थियो नि 5 किता, जो 5% बोनसका दरले 5 किता थपियो भनेपछि त्यसको पनि फेस भ्यालु भनेको कति हुन्छ, 100 हुन्छ है। अब 5 इन्टु 100 गर्दाखेरि हाम्रो 500 रुपियाँ के हो, अब बोनस बाबतको यो हाम्रो कर भयो हैन। अब यसको कर 5% तिर्नुपर्छ हैन। 500 को पनि हामीले चाहिँ जुन आयो नि हामीले त्यसलाई पनि फेरि कर तिर्नुपर्ने भयो हैन। 500 इन्टु 5 को भागा 100 हैन, जो 500 हामीले पाउनु पर्ने थियो नि त्यसको पनि हामीले 5% कर तिर्यो भने त 25 रुपियाँ कर तिर्नु पर्यो नि त हैन। हाम्रो 25 रुपियाँ यहाँ कर भयो है। 500 हामीले बोनस बाबत हामीले चाहिँ डिभिडेन्ड प्राप्त गर्ने भयो भने अब त्यही 500 को 5% कर भनेको 25 रुपियाँ हामीले चाहिँ कर तिर्नुपर्ने भयो है। अब बोनस सेयरमा तिर्नुपर्ने कर भनेको 25 रुपियाँ भयो, यहाँ हामीले चाहिँ हिसाब गरेको छौँ नि 25 राख्यो, यहाँ 25 रुपियाँ भयो है। अब नगद लाभांशमा कर कसरी तिर्ने भन्ने सम्बन्धमा नगद लाभांशमा पनि 5% कर लाग्छ, जुन कम्पनीले चाहिँ लाभांश वितरण गर्दा नै काट्छ, अर्थात् नगद लाभांशमा हिसाब हुन्छ हैन। प्रति कितामा 15% नगद भनेको चाहिँ 100 अङ्कित मूल्यमा चाहिँ 15 रुपियाँ हो है। जस्तो तपाईँसँग 100 इन्टु 15 गर्नु पऱ्यो नि त हैन। तपाईँसँग 100 किता थियो, त्यसको पनि 15% नगद लाभांश भनेपछि त 1500 नगद लाभांश भयो हैन। तपाईँले नगद पाउने हो नि त 1500 हैन। अब यो 1500 को पनि हाम्रो 5% भने कर लाग्ने हो कि सरकारलाई हामीले बुझाउनु पर्ने हो यो है। अब 1500 इन्टु 5 भागा 100 गरेपछि हाम्रो 75 रुपियाँ कर यहाँ पनि भयो हैन। अब टोटल हामीले तिर्नुपर्ने कति भयो भने कुल कर तिर्नुपर्ने हो बोनसको हामीले 25 रुपियाँ तिर्नु पर्यो, जुन हामीले यहाँ 25 रुपियाँ निकालेको थियौँ नि बोनसको हैन। 25 रुपियाँ भनेको हाम्रो जो बोनसमा लाग्ने कर थियो नि 5 किता हामीलाई चाहिँ बोनस आइरहेको थियो नि त्यसको हामीले चाहिँ तिर्नुपर्ने भनेको 5 किता हो हैन। जुन हामीले हिसाब यहाँनिर बोनस सेयरको करको हिसाब गऱ्यौँ नि हामी 500 रुपियाँ हो नि त हैन। हामीले तिर्नुपर्ने टोटल यो 5 किताको 500 रुपियाँ हामीले कर तिर्नुपर्ने हो हैन। यति लाग्यो यो फेस भ्यालु हो नि त यो खासमा। जो तपाईँको 5 किता थपिने यसको 100 का दरले भने 500 रुपियाँ भयो नि त 500 को पनि हामीले 5% कर तिरेपछि 25 रुपियाँ यहाँ कर भयो, हामीले तिर्नुपर्ने 25 रुपियाँ कर यो भयो। अनि नगद लाभांशको कर भनेको 75 रुपियाँ हामीले यहाँ तिर्नु पर्यो हैन। जो त हामीले 1500 प्राप्त गर्दै थियौँ, 1500मा पनि 5% कर लागेपछि कति 75 रुपियाँ कर यहाँ पनि भयो। हामीले यो दुइटै जोडेर 100 रुपियाँ भयो हैन। अब निष्कर्षमा यदि तपाईँसँग 100 किता सेयर छ भनेपछि 5 किता बोनस सेयर थपिन्छ, तर चाहिँ बोनस सेयर पाउन र 25 रुपियाँ कर तिर्नुपर्छ हैन। जुन यो 5 किता सेयर पाउनलाई चाहिँ 25 रुपियाँ कर तिर्नु पर्यो हैन। त्यसै गरेर तपाईँसँग यो नगद लाभांश जो 15% घोषणा गरेको थियो नि, 15% को 100 किता छ भने तपाईँले 1500 नगद लाभांश प्राप्त गर्नुहुने हो। 1500 को हामीले 5% सरकारलाई कर तिर्ने भने 75 रुपियाँ त यहाँ हामीले यहाँ तिर्नु पर्यो नि त। टोटल मिलाएर हामीले 100 रुपियाँ कर तिर्नु पर्यो भने हामीले पाउने भनेको 1400 रुपियाँ है। अब हामीले निष्कर्षमा हेर्ने हो भने यो दुईटा हामीले कर तिर्नु पर्यो, 25 रुपियाँ यहाँ तिर्नु पर्यो, 75 रुपियाँ यहाँ तिर्नु 100 रुपियाँ भयो होइन। हामीले पाउने 1500 रुपियाँ थियो नि, 5 किता सेयर थपिन्छ र 1400 रुपियाँ हामीले चाहिँ नगद लाभांश पाउँछौँ है। यसरी मजाले तपाईँले आफै पनि हिसाब गर्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।